महाकवि लक्ष्मीप्रसाद देवकोटाको अत्यन्तै सशक्त कविता पागल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, वासनालाई स्वाद लिन्छु, आकाशभन्दा पातलका कुरालाई छुन्छु, ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्दछु ढुङ्गालाई फूल, जब जलकिनारका जलचिप्ला ती कोमलकारा पाषाण चाँदनीमा स्वर्गकी जादुगरी मदिरा हाँस्दा पत्रिएर नर्मिएर झल्किएर बल्किएर उठ्दछन् मुख पागल झैँ फूल झैँ एक किसिमको चकोर फूल। म बोल्दछु तिनसँग जस्तो बोल्दछन् ती मसँग, एक भाषा साथी जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनाइन्न, जुनेली गङ्गा किनार छाल आउँछ तिनको भाषा साथी छाल छाल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। तिमी चतुर छौ बाचल, तिम्रो शुद्ध गणित सूत्र हरमेसा चलिरहेको छ। मेरो गणितमा एकबाट एक झिके एक नै बाँकी रहन्छ। तिमी पाँच इन्द्रियले काम गर्छौ, म छैटौँले। तिम्रो गिदी छ साथी मेरो मुटु। तिमी गुलाबलाई गुलाब सिवाय देख्न सक्दैनौ, म उसमा हेलेन र पद्मिनी पाउँछु। तिमी बलिया गद्य छौ, म तरल पद्य छु। तिमी जम्दछौ जब म पग्लन्छु, तिमी सङ्लन्छौ जब म धमिलो बन्छु र ठिक त्यसैको उल्टो तिम्रो संसार ठोस छ, मेरो बाफ तिम्रो बाक्लो, मेरो पातलो। तिमी ढुङ्गालाई वस्तु ठान्दछौ, ठोस कठोरता तिम्रो यथार्थ छ। म सपनालाई समात्न खोज्दछु जस्तो तिमी त्यो चिसो मिठो अचार काटेको पाण्डी किनेको बाटुलो सत्यलाई। मेरो छ भेजा काँडाको साथी, तिम्रो सुनको र हिराको। तिमी पहाडलाई लाटा भन्दछौ, म भन्छु बाचाल। जरुर साथी मेरो एक नसा ढिलो छ, यस्तै छ मेरो हाल। म माघको ठन्डीमा ताराको सेतो प्राथमिक राप तापेर बसिरहेको थिएँ। दुनियाँले मलाई तरङ्गी भने, भस्मेश्वरबाट फर्कँदा 7 दिन टोलाएको देखेर भूत लागेको भने, एक सुन्दरीको केशमा समयका तुषारोको पहिलो चिर्का परेको देखेर म 3 दिन रुँदा मेरो आत्मालाई बुद्धले छुँदा मलाई छटाएको भने। मैले वसन्तको पहिलो कोकिल सुनेर नाचेको देख्दा बहुला भने, एक सुनसान औँसीले मलाई निराश भएर म प्रलय वेदनाले उफ्रे। मूर्खहरूले मलाई त्यसबेला टिङ्गुरामा हालेर राखे। म तुफानसँग एक दिन गीत गाउन थालेको थिएँ। मलाई बुजुर्गहरूले राँची पठाइदिए। म आफूलाई एक दिन मरेको सम्झेर लम्पसार थिएँ। एक साथीले बेसमरी चिमटी दिएर भने, ए पागल, तेरो मासु अझै मरेको छैन। यस्ता कुरा भए साल साल। पागल छु साथी पागल, यस्तै छ मेरो हाल। मैले नवाबको मदिरालाई खुन भनेको छु, छिमेकी रन्डीलाई लास भनेको छु, राजालाई गरिब, सिकन्दरलाई मैले गाली दिएको छु, महात्मा बनाउँदाको निन्दा गरेको छु, नगण्य व्यक्तिलाई तर सातौँ आसमानसम्म तारिफको फूल चढाएको छु। तिम्रा महापण्डित मेरो महामूर्ख, तिम्रो स्वर्ग मेरो नरक, तिम्रो सुन मेरो फलाम साथी, तिम्रो धर्म मेरो पाप। जहाँ तिमी आफूलाई चलाक सम्झन्छौ उहाँ म देख्छु तिमीलाई बिल्कुल लाटा, तिम्रो एक रवन्नति। यस्तै छ मुलमुलाइको उलट पुलट साथी, तिम्रो विश्व मेरो बाल। जरुर साथी म बिल्कुल चन्द्रहात छु, चन्द्रहात, यस्तै छ मेरो हाल। म अन्धलाई दुनियाँको अगुवा देख्दछु, गुफा तपस्वीलाई भगुवा देख्दछु, मिथ्याका मञ्च चढेकालाई काला नटुवा देख्दछु, विफललाई सफल देख्दछु, प्रगतिलाई अगति देख्दछु। या हुला मै ऐचेताना, या हुला मै दिवाना, साथी मै दिवाना। निर्लज्ज नेतृत्वको निरस रचनाको रन्डीको नाच हेर, जनअधिकारको डनाल्नुको भाँच हेर। जब भँगेरे टाउके छापाको कालो मिथ्याले मेरो विवेक वीरलाई जाली झुटले ललकार्छ, तब हुन्छन् मेरा गाला राता साथी, सल्केको गोलो झैँ राता। जब निमुखा दुनियाँ कालो जहर पिउँदछ, पिउँछ कानले र अमृत भनी ठानेर र मेरा आँखा अगाडि साथी, तब हुन्छन् ठाडा मेरा रौँ रौँ गर्गनका सर्पकेश झैँ मेरा जिस्काइएका रौँ रौँ। जब बाघले मृग खान आँटेको देख्छु साथी, या ठुलो माछाले सानो, तब मेरो मकाएको हड्डीमा पनि दधिचीको आत्माको भयङ्कर बल पसेर बोल्न खोज्दछ साथी, स्वर्गको चट्याङ परेको दिन जस्तै। जब मानवले मानवलाई मानव ठान्दैन, तब कडकडाउँछन् मेरा 32 दन्ते बङ्गारा दुवै जस्तो भीमसेनका दाँत अनि प्रकोपको लाल लाल आँखाका डल्ला फुनक्क घुमाएर एक खबलले म यो अमानवको मानव जगतलाई एक आगोको लप्काले झैँ हेर्दछु साथी। उफ्रिन्छन् मेरा कलपुर्जा खलपत्र खलबल, तुफान हुन्छ मेरो श्वास, विकृत हुन्छ मेरो चेहरा, बन्दछ मेरो दिमाग साथी, बडवानल झैँ बडवानल झैँ म वन खाने आगो झैँ बहुला हुन्छु, बहुला साथी, काँचै निलो झैँ विश्वविशाल। जरुर साथी म सुन्दर चकोर, असुन्दर फोहोर, कोमल क्रूर चिडिया, स्वर्गाग्नि चोर, तुफान पुत्र पागल, ज्वालामुखीको उद्धार, भयङ्कर व्यक्तित्व पाल। जरुर साथी सन्के मगज छु सन्के, यस्तै छ मेरो हाल।